गर्छु। सुरेश दाइ र एभरग्रिन आजभोलि लाइभ आउँदैन, के भएको छ, कसो भएको छ भन्दै हुनुहुन्थ्यो। केही पनि भएको छैन, हामी सधैँ यहीँ छौँ, दाइ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। कस्तो हुन्छ भने हामी टाइम मिलेको छैन है। मैले अस्ति पनि भनेको थियो, जब सुरेश सर युकेमा हुनुहुन्छ हाम्रो टाइम अलिक मिल्दैन है गाइज, किनकि त्यहाँको टाइम र हाम्रो टाइमै मिल्दैन। हामी आउने बेलामा ठ्याक्क त्यहाँ आउने बेला भएको हुन्छ, त्यसको लागि हामी आउनु मिल्दैन, किनकि तपाईँलाई थाहा छ हाम्रो फर्स्ट प्रायोरिटी भनेको सुरेश सर हो। त्यही भएर हाम्रो टाइम नमिलेको मात्रै हो, हामी हराएको पनि छैन, कहीँ कुदेको पनि छैन, ब्याकअप भएको पनि छैन। ब्याकअप त नेभर, जतिजना मान्छेले जस्तो लालछेना लगाए पनि, जस्तो जे भने पनि यार ब्याकअप त हुने कुरै आउँदैन। त्यही भएर कोही पनि ब्याकअप भएको होइन, बास समस्या कस्तो भएको भने टाइम नमिलेको हो। तर म स्पेसली आउने कोसिस पनि गरिरहेको छु र आइरहेको छु। मैले एडिटिङ गरेर फोटोहरू हालिदिइरहेको हुन्छु होइन, आएर अब सधैँभरि गिफ्ट त म हाल्नु सक्दिनँ गाइज, म कुरा भनेको क्लियर गर्छु है, किनकि सधैँभरि हुँदैन आफूसँग पनि होइन। जो भएको बेलामा आउने हो, झामझुम गिफ्ट हानेर कुदिहाल्ने हो फेरि। त्यही भएर नो, कोही पनि हराएको छैन, केही पनि भएको छैन है गाइज, र हराउनु पनि हुँदैन। मलाई लाग्छ कोही हराउँछ भने त्यो समय तथा उहाँको आफ्नै पर्सनल लाइफमा केही व्यस्तताको कारणले जानुभयो होला। अदरवाइज अलरेस फ्यामिलीलाई माया मार्नु चाहिँ कसैले पनि सक्दैन, किनकि अलरेस फ्यामिली भनेको नेपालको एकमात्र नम्बर वान फ्यामिली हो।
Hello, good मर्निङ।
दिदी नमस्कार। नमस्कार भनेको
नमस्कार नमस्कार भाइ, सब ठिकै छ भाइ।
के छ दिदी?
म त यहाँ चिकन काट्दैछु।
अनि दिदी अब एक हप्ता पछाडि माया बस्यो सँग आउँदैछ, पर्खाइमा हुनुहुन्छ नि होइन?
धेरै नै धेरै नै, म नबोले नि मनमा त छ नि मेरो।
अनि सन्चै हुनुहुन्छ होला नि त?
म सन्चै छु, तपाईँ के सन्चै हुनुहुन्छ? तपाईँ त रात युएसको राति आउनुहुन्छ क्यारे अहिले त लाइभ म देख्दिनँ त आजकल।
एकदम सन्चै। होइन, म आउने बेलामा सुरेश सर उताबाट उताको टाइम हुन्छ क्या, युकेको टाइम, त्यो भएर हामी आउनै पाएको छैन कि।
ए हो, सही हो। तपाईँ फेरि हामी यसो लाइभ बस्ने बेलामा तपाईँ सुतिसकेको हुन्छ, त्यही भएर नि होला।
तपाईँहरू बस्दा म सुतेको हुन्छु। अनि अब माया बस्यो सङ्घलाई चाहिँ दिदी कसरी हुन्छ, सबैले माया गरेर आफ्नो आफ्नो ठाउँबाट सबैले होइन पुस गरिदिनु पर्यो है।
हो, गरिहाल्छु नि। मैले फोटो अब डिपी त म राख्दिनँ होइन, मेरो त राख्नु मिल्दैन, त्यही भएर।
होइन, डिपी नै राख्नु भयो, यसो स्टोरी सिस्टोरीमा हालिदिनु, फेसबुक सेसबुक के के छ, इन्स्टा मिस्टा काचाकिचिकी हालिदिनु क्या, जता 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 साथीभाइ छन् त्यता त्यता।
रिलिज भएपछि हाल्छु, त्यो त हाल्छु।
मैले पनि एउटा राम्रो स्ट्याटस लेखेर राखेको छु त्यो गीतको लागि है, त्यही दिन म पोस्ट गर्छु। तर जति पनि हाम्रो अलरेस फ्यामिली हुनुहुन्छ, फेसबुकमा पोस्ट गर्दाखेरि @highlight, @everyone, @followers गरेर मात्र पोस्ट गरिदिनु होला है।
हस्, खाना खानु हो भाइ?
छैन, खाना खाएको छैन, अहिले भर्खर कामबाट आएको।
ए, काम पनि गर्नै पर्यो है।
अस्ति हाम्रो एलियाजीको त्यो नेपालको झन्डा आमासँग देखाएको झन्डा झन्डै कति 1 मिलियन कति ए 2 मिलियन 2.70 मिलियन कति पुगेको थियो है। त्यसको फेसबुकहरूलाई चाहिँ
त्यो न्युजको केटीकोमा हो?
हजुर हजुर
ए मैले पनि हेरेको थिएँ एकचोटि, 1 मिलियन चाहिँ क्रस भयो कि भनेर पुग्नु लागिसकेको थियो नि त त्यो टाइममा। अनि हेरेको थिएँ मैले पनि एकचोटि, क्रस भयो कि भएन भनेर गएर हेरेको थिएँ, भयो रहेछ।
मैले हेर्दा चाहिँ 2 मिलियन 2.70 मिलियन कि कति थियो, अनि 59,000 लाइक आएको थियो है, कमेन्ट।
मैले त धेरै पहिला हेरेको, त्यही भएर होला, तपाईँले अहिले भर्खर रिसेन्टली हेर्नुभयो होला।
हजुर, अनि सेयर 3,300 खोइ कति थियो, ठ्याक्कै बिर्सेँ मैले त्यो पनि। यसरी साथ सपोर्ट गऱ्यो भने राम्रो हुन्छ कि सबै मिलेर
हो नि,
है।
सबैलाई चाहिन्छ नि साथ सपोर्ट होइन।
एकदम एकदम सबैलाई चाहिन्छ होइन। अनि अब माया स्पेसली मलाई चाहिँ माया बस्यो सङ चाहिँ एकदमै फोकस छ क्या, कसरी हुन्छ के गरेर हुन्छ मलाई थाहा छैन कि। ल साथीहरू त्यो हो है कुरा भनेको। अब अस्ति फेसबुकमा मैले हेरेको थिएँ साढे टु पोइन्ट खोइ कति मिलियन भ्युवर्स पनि आइसकेको थियो होइन। यो भनेको राम्रो सपोर्टर हो। जतिजना फेसबुकको ठुल्ठुलो ग्रुपमा हुनुहुन्छ प्लिज मलाई इनबक्स गर्नुहोला तथा कमेन्ट गर्नुहोला है। गीतको प्रमोसन गर्नको लागि म सम्पूर्ण साथीहरूसँग सहकार्य गर्न तयार छु। जतिजना सोसल मिडियामा हुनुहुन्छ, जतिजना युट्युबमा हुनुहुन्छ, सबैले कम्युनिटी गाइडमा पनि पोस्ट गरिदिनु होला। म पनि सकेको गर्छु मेरो तर्फबाट। र जुन कुरा छ जो टिका सरहरूसँग हाम्रो दाइहरूसँग प्लान भएको छ गीतको लागि होइन, म त्यसको लागि पनि एकदमै अगाडि बढिरहेको छु। सो जस्तो तपाईँहरूलाई सपोर्ट चाहिन्छ म त्यसरी नै खडा हुन्छु, कोही पनि ब्याकअप भएको छैन, don't worry. फेरि हामी आएपछि कस्तो हुन्छ भने एकदमै हलचल मचिदिन्छ क्या, एकदमै आगो एनर्जी बालेर आउँछ।
ब्याकअप भएको होइन भाइ, म पनि कहाँ ब्याकअप भएको त नि, अब कति कुराहरू हुन्छ नि त, घरको कुराहरू हुन्छ होइन। म नि ब्याकअप भएको थिइनँ, मान्छेहरूले कतिले सोचिरहेको छ ब्याकअप भएछ भनेर सोच्दा कहाँ हुन्छ त्यस्तो, त्यस्तो होइन कि खास।
ब्याकअप त यहाँ कोही पनि हुँदैन, किन ब्याकअप हुने, ब्याकअप हुने त कुरै छैन नि।
ब्याकअप हुने भए त म आउँदै आउँदैन थिएँ नि।
अन्त त्यही भएर समय र परिस्थितिले गर्दा होला। राधिका दिदी माथि आउनुहुन्छ।
अब यस्तो हो कि यहाँ चाहिँ फेरि युएसमा चाहिँ फेरि समर लागिसक्यो नि त, बच्चाको छुट्टी छ होइन, अब काम हुन्छ, अनि फेरि अब चेन्ज हुन्छ कि अब त्यो भएपछि पहिला जस्तो अब विन्टर जस्तो हुँदैन नि त। त्यही भएर म चाहिँ अब त्यस म कहाँ, म 3 हप्ता त हराएँ, त्योभन्दा बढी त हराएको थिइनँ।
अब हामी फेरि आउँदाखेरि अलिकति स्पष्ट तरिकाले आउँछौँ होइन, अलिकति आगो बालेर आउँछौँ नि त, त्यही भएर हेर्दै बसेको क्या के हुन्छ कसो हुँदैछ होइन।
अनि मैले मेरो एकाउन्ट होइन 10,000 फलोवर बढाएर पनि आएँ मैले।
कहाँ फुल हान्दै बस्नुभयो?
ए फलो बढाउनु ठाउँ फुल हान्दै बसेको बढाएर, अनि अब यता अर्लेसतिर आउनु परेन अब।
ए ल ठिक छ ठिक छ, अलरेसलाई चाहिँ माया गर्नुपर्छ है, सुरेश र एलियाजीलाई चाहिँ छोड्नु हुँदैन है प्लिज। जतिजना नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ अलरेसमा welcome छ सम्पूर्णलाई। नयाँ नयाँ साथीहरूलाई, पुरानो साथीहरू त घरकै फ्यामिली हो, कोही बेला झगडा हुन्छ कोही बेला लडाइँ हुन्छ घरमा, त्यस्तै हो, समस्या छैन। नयाँहरूलाई पनि welcome छ। राधिका दिदी काठमाडौँबाट जस्तो लाग्छ मलाई। राधिका दिदी माथि आउनुहुन्छ तपाईँ, बोल्नुहुन्छ? ए
तपाईँहरूको त भर्खर 8 बजेको अरे बेलुकाको।
कहाँनिर?
तपाईँकोमा?
यहाँ 8 बज्यो अब एकछिनमा, त्यही भएर टाइमै मिलिरहेको छैन क्या आजभोलि, नत्र त कहाँ छोडिँदैन नि एक एकलाई। चुन चुन के मारेंगे यार हम लोग, चुन चुन के मारेंगे।
नहीं मारेंगे, प्यार करेंगे, कहाँ मारेंगे भनेको।
नहीं नहीं, हम तो नहीं छोड़ेंगे भाई किसी को भी, जो अलरेस को गड़बड़ करेगा उसको तो हम नहीं छोड़ेंगे, मारेंगे, चुन चुन के मारेंगे। फिर जङ अफिस जय अलरेस, के छ खबर, नयाँ नौलो सबै सन्चै हुनुहुन्छ होला है। अब के अरे सुरेश सर सायद अब ए मलेसियाको कोही हुनुहुन्छ यहाँ? एकछिन ल, मलेसियाको थोरै म कुरा भन्नु मन लागेको थियो, भन्नु मिल्छ कि मिल्दैन हो?
खै भाइ तपाईँ, मलाई त केही थाहा छैन भन्नु, तपाईँले के भन्नु।
अब मलेसियाको कोही हुनुहुन्छ होला यहाँनिर? छैन नि है तल कमेन्टमा। अब मलेसियाको चाहिँ कस्तो भएछ भने होइन, मलेसियाको चाहिँ अलरेडी त्यो प्रोग्राम हुने ठाउँमा झन्डै झन्डै सिटहरू फुल हुन आँटिसकेछ होइन। जम्मा 2500 कतिजना क्यापेसिटी भएको हलमा चाहिँ झन्डै झन्डै फुल भइसकेछ। त्यही भएर जतिजना हुनुहुन्छ अलरेस फ्यामिलीकोहरू गइदिनु होला। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने सायद मान्छे खोइ अब कति अट्छ त्यो त थाहा छैन होइन, तर मान्छे जति अट्नेछ अलरेडी फुल भइसकेको छ है। सो तपाईँहरू जति हुनुहुन्छ मलेसिया अलरेस फ्यामिलीहरू सम्पूर्णलाई
कहिले हो प्रोग्राम भाइ मलेसियाको? कहिले हो? यो 14 को भनेर सुनेको थिएँ मैले, हो?
यो
अनि के अरे प्रमोसनको, गीतको प्रमोसनको लागि चाहिँ के हुन्छ त नि फेरि?
अब गीतको प्रमोसनको लागि त उहाँले लाइभ आएर 17 को उहाँले लाइभ आएर भन्नुहुन्छ, अनि लाइभबाट भनेपछि अनि हामी छौँ नि गीतको लागि त चिन्ता नगर्नु न, अलरेस फ्यामिली जिन्दाबाद छँदैछ नि।
ए होइन, अब के अरे एलिया र सुरेशले गऱ्यो भने झन् बढी हुन्छ कि भनेको नि।
होइन त्यो त गर्नुहुन्छ नि, एलियालीजीले पनि गर्नुहुन्छ, सुरेश सरले पनि गर्नुहुन्छ, दुवैजनाले गर्नुहुन्छ नि, उहाँहरू दुवैजना अभिनय।
ए 17 जुनको रे।
17 जुनको
ए प्रोग्राम 17 जुनको रहेछ। ए ल ठिकै भयो त।
17 भनेपछि अब सायद उहाँ आज 8 तारिक होइन,
खै यहाँ त कति आज यहाँ त 7 तारिक हो, त्यहाँ 8 तारिक होला।
8 तारिक भनेपछि उहाँ पनि अब छिटै नेपाल आउनुहुन्छ होला। अनि त्यो गीतको लागि अब के हुन्छ प्रमोसन होइन, अगाडि जानुहुन्छ होला।
तान्नु कसैलाई गेस्टमा मान्छे आउनु छ भने, कोही आउनु छैन, कोही आउनु छ भने तान्नु।
प्रवास आउनु न त। छ सबै आउनुहुन्छ सबैजना, त्यस्तो होइन। ल आउनु सबैजना आउनु, माया बस्यो सङको बारेमा केही बोलिदिनु होइन, जो जो आउनुहुन्छ आउनु है।
माया बस्यो।
मलाई अचम्म लाग्छ क्या यो कुरा, मान्छेहरू
होइन सर, होइन, भोलिको दिन केटिएममा आउँछ, काठमाडौँमा आउँछ, नेपालमा आउँछ। भोलिको दिन ए मान्छे त यस्तै, ए यो खत्तम भन्ने भन्छ कि भन्दैन, लाजो बन्धु हो कि होइन भन न, ए यो छाडा आइमाई रहेछ भन्छ नि त, बेइज्जतै भयो कि।
मैले चाहिँ के चाहिँ देखेको थिएँ भने नि, म उसको नाम पनि चिन्दिनँ, उसलाई पनि पर्सनली चिन्दिनँ होइन, म हेट पनि गर्दिनँ, मेरो मनमा कसैको लागि नकारात्मक भावना पनि छैन, म कोहीमाथि शङ्का गर्दै हिँड्ने मान्छे पनि होइन। म भनेको बिहानदेखि बेलुकासम्म काम गरेर परिवार हेरेर बसेको मान्छे हो होइन, दुःख दुःख गरेर खाएको मान्छे हो। न कसैको मलाई एक रुपियाँ खानु छ, न लाउनु नै छ है, न हरामको पैसा खानु छ। के चाहिँ गरेको मैले देखेँ भने भक्कु मुख छाड्ने मुख छाड्ने मुख छाड्ने मुख छाड्ने मुख छाड्ने, अनि त्यो जति भिडियो छ आफ्नै भिडियोहरू रेकर्ड गर्ने, अनि हाम्रै सुरेश सरको बारेमा नराम्रो बोलेर बबाल मुख छाड्ने, अनि रेकर्ड गरेर आफ्नै युट्युब च्यानलमा हालेर भन्ने कि मेरो युट्युब च्यानलमा गएर हेर त मैले कति ठोकेको छु भन्ने। त्यस्तो मान्छेहरू के काम क्या, कस्तो छोरी मान्छे क्या, एउटा छोरी मान्छे भनेको सभ्य हुँदैन।
एभरग्रिन सर, एभरग्रिन सर तपाईँलाई के भन्छ भनेपछि तपाईँ जुन दिन नेपाल आउँछ म पनि नेपालमा आउँछु होइन।
दादा, तपाईँले हिजो अम्मीको लाइभ हेर्नुभयो?
एउटा त्यो हेरिसकेँ, त्यो मैले भनिसकेँ नि, त्यही कुरा त अरू कुरा हुँदैछ नि, त्यही कुरा त हुँदैछ होइन। यहाँ सुन्नु एभरग्रिन सर, हामीले के गर्नु, तपाईँ अब आयो भने म पनि आयो, यहाँ आयो भने चाहिँ रोक्नु न, आयो भने चाहिँ त्यसको बारेमा हामी पछि नै छलफल गरौँला होइन, फोनमै गरौँला कुराकानी होइन।
कति गाली गरिहाल्यो।
हामीले त्यसलाई त के गर्नु, त्यो त छोड्दैनौँ, हामीले त छोड्दैनौँ होइन, जे गरे पनि छोड्दैनौँ। तर मेन कुरा अरूको अधिकारमा बोल्ने औकातै होइन कि त्यसले। पुरा आफ्नो फ्यामिली छोराछोरी हेर्नुपर्ने ठाउँमा आएर म हाइलाइट बन्छु हो, त्यही भन्न खोजेको हो नि त।
पागल हो त।
त्यसको प्रमोसन नगरौँ त्यसलाई, म त्यसलाई त म कुत्ता बराबर पनि मान्दैन होइन, त्यो छोडिदियो, त्यो त कुत्ता बराबर पनि हुँदैन कि त्यस्तो हो।
अब।
म त खुट्टाको जुत्तामा पनि राख्दैन हौ दादा।
बोल्ने शैली हेर, छोरीबेटी हो, शैली कस्तो हुन्छ भने छोरीबेटीले बोल्ने।
छोरी चेली भएर त्यस्तो बोल्नु त हुँदैन नि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।